तर बर्मामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यही आफ्नो बाउबाजे, आफ्नो पुराना पुस्ताहरूबाट जे सिक्दै आउनुभएको छ, जुन एउटा ठेट नेपालीपन, नेपाली परम्परा, नेपाली संस्कृति, नेपाली रीतिरिवाज, त्यसैलाई पनि आजको दिनसम्म चाहिँ फलो गर्नुभएको थियो। त्यस कारण उहाँहरूको माझमा बस्दाखेरि म नेपालबाट गएको नेपाली कम नेपाली लागिरहेको थिएँ, उहाँहरू चाहिँ बढ्ता नेपाली लागिरहनु भएको थियो। त्यो चाहिँ उहाँहरूको असाध्यै ठुलो विशेषता हो। र धेरै व्यक्तिहरूले त अझ म अब चलचित्रमा काम गर्ने हुनाले धेरैले चाहिँ मेरो चलचित्रलाई पनि हेर्नुहुँदो रहेछ। विभिन्न चाहिँ भाइ बहिनीहरू आएर मलाई भन्नु पनि भयो, ओहो दाइ तपाईँको बर्मामा चलचित्र लाग्दाखेरि त हाम्रो स्वास्नी मान्छेहरू भाँडा मोल्दा मोल्दै छोडेर भाग्छन् भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी कुरा गर्नुहुन्थ्यो। अनि मैले सोध्थेँ तपाईँहरू नेपाल जानुभएको छ भन्दाखेरि अँ हामी त नेपाल त कहिले पनि गएको छैनौँ भनेर भन्नुहुन्थ्यो। तर त्यो हुँदाहुँदै पनि त्यस्तो किसिमको भनौँ न, अहिले हामी कहाँ जुन अहिले आधुनिक यो समयमा हुने कला संस्कृतिलाई पनि आउँदा पुस्ता या अहिलेको पुस्तामा का बर्माका के अरे भाइ बहिनीहरूले अझ पनि फलो गरिरहनु भएको छ। र त्यही रोचकताले गर्दाखेरि म असाध्यै बर्मामा जान पनि चाहन्थेँ र संजोगवश चाहिँ 3-4 महिना अगाडि बर्मा जाने मौका पनि पाएँ। र बर्मामा गइसकेपछि बर्मामा बस्नुहुने नेपाली समुदायहरूसँग चाहिँ अझ नजिकिने मौका पाउँदाखेरि त झनै प्रभावित भएँ त्यहाँ बसेको नेपालीहरूलाई देखेर। किनकि अन्य अरू राष्ट्रमा हामी देख्छौँ अहिले पछिल्लो 15, 20, 25 वर्षमा चाहिँ नेपाली समुदायहरू विभिन्न राष्ट्रमा चाहिँ छरिनु भएको छ संसारभरि। अघि उहाँ अमेरिकाको कुरा पनि आयो, युरोपको कुराहरू पनि आयो। तर विडम्बना के छ भने अमेरिका युरोप जाँदाखेरि गएको 15 वर्ष, 10 वर्ष, 2 वर्ष, 3 वर्ष नहुँदै हामी आफ्नो कता कता संस्कृति भाषाहरूलाई भुलेर सम्पूर्ण चाहिँ त्यहीको संस्कृति या त्यहीको भाषालाई चाहिँ बढी अपनाइरहेको चाहिँ पाउँछौँ। त्यो एउटा चाहिँ दुःख लाग्दो कुरा हो। र तपाईँ कुनै अर्को राष्ट्रमा बसाइसराई गर्नुहुन्छ भने अवश्य पनि त्यो राष्ट्रको संस्कृतिलाई पनि जान्नुपर्छ, त्यो राष्ट्रको भाषालाई पनि कदर गर्नुपर्छ, त्यो राष्ट्रको भाषा पनि सिक्न जरुरी छ, त्यो राष्ट्रको चाहिँ त्यो राष्ट्रको चाहिँ परम्परालाई पनि नजिकबाट बुझेर त्यसलाई चाहिँ सम्मान गर्नु पनि जरुरी छ। तर साथसाथमा आफ्नो भाषा के हो, आफ्नो संस्कृति के हो, आफ्नो पहिचान के हो, आफ्नो जरो के हो, त्यसलाई पनि भुल्नु हुँदैन। किनकि पछि गएर चाहिँ खोजी गर्ने र काम आउने त्यही नै हुन्छ। त्यसैले नै तपाईँको चाहिँ पहिचानको चाहिँ पुष्टि गर्छ। तपाईँ जतिसुकै बाहिर जानुभयो पनि, तपाईँ अमेरिका जानुहोस्, अमेरिकाको नागरिकता बन्नुहोस्, तर तपाईँको त्यो नेपालीपनले चाहिँ तपाईँलाई कहिले पनि छोड्दैन। तपाईँलाई जहिले पनि नेपाली ओरिजिनको अमेरिकन भनिन्छ या नेपाली ओरिजिनको जर्मन भनिन्छ या नेपाली ओरिजिनको जापानिज भनिन्छ। त्यस कारण त्यो नेपालीपन त कहिले छुट्दैन र त्यो नछुट्ने नेपालीपनलाई चाहिँ हामीले जीवित राख्न चाहिँ अत्यन्तै जरुरी छ, हामी जहाँ गए तापनि। त्यसैले पनि मलाई लाग्छ कि यो पुस्तक असाध्यै सान्दर्भिक छ, किनकि यो अहिले पछिल्लो 15, 20, 25 वर्षमा धेरै नेपालीहरूले चाहिँ संसारभरि आफ्नो बसाइसराई गर्नुभएको छ। र त्यो बसाइसराईको साथसाथमा जसरी चाहिँ आजभन्दा भनौँ न 130, 150 वर्ष अगाडि नेपाली समुदाय बर्मामा गएर र त्यो परको देशमा एउटा बिरानो संस्कृतिमा एउटा अग्लै बेग्लै परम्परामा चाहिँ जसरी उहाँहरूले आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो रीतिरिवाज, आफ्नो चाडबाडलाई जीवित राख्नुभयो, अहिले जानुभएका, अहिले पछिल्लो चरणमा जानुभएका नेपालीहरू संसारभरि पनि यसबाट पाठ सिकेर आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा बिरानो देशमा प्रदेशमा कसरी त्यसलाई जीवित राख्न सकिन्छ र त्यसलाई कसरी आफ्नो चाहिँ आउँदो पुस्ता, नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने अभ्यासमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। त्यसकारण पनि यो किताब, यो पुस्तक चाहिँ अहिले हामी नेपालमा बसेको नेपालीहरू मात्रै नभएर संसारभरि नेपाली डायस्पोरा जो चाहिँ असाध्यै बृहत रूपमा चाहिँ फैलिएको छ, विस्तार भएको छ। पछिल्लो 20-25 वर्षमा तपाईँको चाहिँ नि पचासौँ गुणा चाहिँ बढेको छ। म भर्खरै 3-4 दिन अगाडिसम्म अमेरिकामा थिएँ। 15-20 वर्ष अगाडि अमेरिकामा जाँदाखेरि केही विशेष पृष्ठभूमिका विशेष वर्गका नेपालीहरू मात्रै देखिन्थ्यो। अहिले त सम्पूर्ण नेपाल नै अमेरिकामा छ। हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म जति विविधता नेपालमा नेपालीहरूको छ त्यति नै विविधता अमेरिकामा पनि नेपालीहरूको पाइन्छ। र त्यो नेपालीहरूले पनि आफ्नो नेपालीपन, आफ्नो परम्परा, संस्कृति र आफ्नो पहिचानलाई कसरी जोगाइराख्न सकिन्छ, आफ्नो बसेको राष्ट्रको संस्कृति, परम्परा र त्यहाँको रीतिरिवाजलाई सम्मान गर्दा गर्दै पनि आफ्नोपनलाई कसरी जीवित राख्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो पुस्तकले चाहिँ एउटा मार्गनिर्देशन गर्छ। किनकि जुन किसिमको सङ्घर्षमय जीवन मलाई म पुस्तक त पढेको छैन, तर केही हर्फहरू पढ्दा र यहाँ अहिले केही कुराहरू सुन्दाखेरि चाहिँ मलाई के लागिरहेछ भने कुमार कार्की एउटा मलाई लाग्छ इक्जाम्पल पनि हो। नेपालीहरूले चाहिँ आफ्नो बेटरमेन्टको लागि, आफ्नो बेटर लाइफको लागि आफ्नो गाउँ, आफ्नो थाकथोलो छोडेर परको देशमा गएर कसरी सङ्घर्ष गरेर, कसरी मेहनत गरेर चाहिँ सफलता हासिल गरेको छ भन्ने कुराको चाहिँ एउटा धेरै इक्जाम्पल मध्येमा कुमार कार्कीको पनि एउटा इक्जाम्पल हुन्छ जस्तो लाग्छ। किनकि उहाँहरूको बाबुबाजेहरू नेपालबाट बर्मा मात्रै जानु भएन, उहाँहरूले चाहिँ बर्माका परिस्थितिका केही चुनौतीहरू हुँदो, केही राजनीतिक चुनौतीहरू हुँदो त्यो बेलामा, त्यस कारण बर्मा छोडेर आफ्नो बेटरमेन्टको लागि, आफ्नो जिन्दगीलाई कसरी अझ राम्रो गर्न सकिन्छ, अझ कसरी बेटर गर्न सकिन्छ भनेर उहाँ बर्माबाट चाहिँ सङ्घर्ष गरेर थाइल्यान्ड आउनुभयो छिमेकी राष्ट्रमा। र थाइल्यान्ड आउनु अघि केही हर्फ सुन्दाखेरि त्यति सजिलो पनि थिएन, किनकि त्यति सहज रूपमा पनि नेपालीहरू चाहिँ थाइल्यान्डमा बसाइसराई गर्न सक्नुहुन्न थियो जहाँसम्म मलाई लाग्छ, किनकि त्यहाँको राजनैतिक चुनौती इत्यादिहरूले गर्दाखेरि लुकीछिपी जङ्गलको बाटो या बाई रोडको बाटो चाहिँ आउनु पर्थ्यो धेरै दिन लगाएर। र त्यो सबै सङ्घर्ष गरेर छिमेकी राष्ट्रमा आएर फेरि आफ्नो लाइफलाई चाहिँ जिरोबाट स्टार्ट गरेर कसरी एउटा यो सफलताको चाहिँ एउटा बिन्दुमा पुग्नुभयो भन्ने कुराको पनि एउटा ठुलो मलाई लाग्छ कि पाठ धेरै नेपालीहरूको लागि हुन्छ, जो चाहिँ आफ्नो राष्ट्र छोडेर, आफ्नो थाकथलो छोडेर विदेशमा गएर जिरोबाट कसरी स्टार्ट गर्नुहुन्छ र जिरोबाट स्टार्ट गरे तापनि कसरी चाहिँ मान्छेमा चाहिँ एउटा अपर्च्युनिटी हुन्छ, यदि एउटा दृढता छ, एउटा आत्मबल छ, एउटा आत्मविश्वास छ र म गर्छु भन्ने एउटा भावना छ भने कहीँ पनि गए पनि, कुनै पनि राष्ट्रमा गएर जिरोबाट नेपालीले स्टार्ट गर्नु पऱ्यो भने पनि एउटा सफलता हासिल गर्न सक्छ भन्ने चाहिँ एउटा प्रेरणादायक पात्रको रूपमा पनि मलाई लाग्छ कि यो पुस्तकमा उहाँ खडा हुनुभएको छ।